गुड इभिनिङ सोल्जर्स, के छ हालचाल? आशा गर्दछु तपाईहरु एकदमै स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला र आफ्नो गन्तव्यतर्फ निरन्तर कार्यरत हुनुहुन्छ होला। लिएर आइसकेको छु म पजलको पहिलो टपिक के त कम्प्यारिजन टेस्ट। यो हाम्रो पार्ट 1 रहेको छ, हाम्रो यो पार्ट 1 छ, ठिक। ल, यो एकदम सजिलो च्याप्टर छ, मतलब अलिकति कमन सेन्स युज गरेर आफैले पनि गर्न सकिन्छ, ठिक छ। तर कुनै कुनै क्वेसनमा अलिकति स्टुडेन्ट हुनुहुन्छ नि कि मास्टर यो अलिकति बाउन्सर गइसक्यो, ठिक छ नि। सो बेसिकदेखि नै सुरु गर्छु, यो छैन कि एकदमै डाइरेक्ट टपरवाला क्वेसन लिएर आएको छु, एकदम बेसिकबाट सुरु गर्छौँ हामीहरूले अनि त्यसलाई लेभल अपसम्म लग्नेवाला छौँ, ठिक छ। ओके, भने सबभन्दा पहिला यसको लागि केही बेसिक कुराहरू, बेसिक्समा के ध्यान राख्नुपर्नेछ, ठिक छ। एकैछिन, यो म हो, ठिक, यो तपाईँ हुनुहुन्छ, तपाईँको नाम के राख्नु? पप्पु, ए पप्पु होइन, पप्पु नराख्नु, राजा, ओके राजा बाबु, ओके राजा बाबु। अनि यो भइहाल्यो मेरो दाइ, ठिक छ, यो मेरो दाइ हो, ओके ठिक छ। अब मभन्दा मेरो दाइको तौल बढी छ, म तपाईँले जानकारी दिइरहेको छु अनि तपाईँसँग केही कुराको सोध्छु, ठिक छ नि। मभन्दा मेरो दाइको तौल बढी छ अनि तपाईँभन्दा मेरो तौल बढी छ, ठिक। अब यसलाई कसरी दर्शाउनु पर्नेछ यसैलाई हामी, अनि एउटा अरू कुरो के कि यो वाला कुरा तपाईँलाई थाहा छ कि छैन? यो वाला, यो जुन सिम्बल छ नि, यसलाई आफ्नो दिमागमा कसरी ध्यान राख्नु होला। यो जुन खुलावाला भाग छ नि, यो खुलावाला त जुन बढी हुन्छ त्यतातर्फ घुमाउनु पर्छ हामीलाई, बस यति मात्र कुरा। स्मलर then greater than त्यहाँ नजानु, ठिक छ नि। सिम्पल यति याद राख्नु होला, यो जुन खुला भाग छ नि यो वाला, यो कतातर्फ घुमाइदिने जतातर्फ बढी हुन्छ, ठिक छ, ओके। अब ध्यान, मैले पहिलो डेटा के दियो कि मभन्दा मेरो दाईको तौल बढी छ, मभन्दा मेरो दाईको तौल बढी छ, त यो मभन्दा मेरो दाईको तौल बढी छ, त बढी छ भने उहाँको तर्फ यो घुमाइदियो खुलाको भाग, ठिक छ। अब फेरि मैले भनिदिएँ मभन्दा राजाको, मतलब एमडी सरभन्दा राजाको तौल कम छ। अब राजाको तौल कम छको अर्थ के छ कि मेरो बढी छ, मेरो तौल बढी छ, त मेरो तौल बढी छ भने खुलेको भाग फेरि मेरोतर्फ यी भइसक्यो राजा। मतलब यहाँबाट म एउटा कुरा मात्र तपाईँलाई बताउन चाहिरहेको छु के कि यो जुन खुलेको भाग छ नि, त्यो बढी जुन छ नि, जसको तौल बढी छ, हाइट बढी छ, पैसा बढी छ, अरू धेरै कुरा छ, ठिक छ नि। त बढी छ नि त्यो हिसाबले घुमाउनु पर्ने हुन्छ, ठिक छ नि। खुलेको भाग बढीको तर्फ घुमाइदिनु होला, बस यति मात्र आइहाल्यो नि, क्वेसन सुरु गर्न सक्छौँ हामीले, ठिक छ। डी ल, यो आइसक्यो दुईवटा हाम्रो प्रश्न, ठिक छ। टेन्सन नलिकन पहिला आफूले यो वाला ट्राई गर्नुहोस् त, भयो। ल, के भनेको छ, ए बी भन्दा धनी छ, मतलब पैसासँग कसँग बढी छ त एसँग, ए बी भन्दा धनी छ, यो ए हो, बी भन्दा के छ ऊ धनी छ। सी ए भन्दा धनी छ, सी ए भन्दा पनि के छ धनी छ। डी सी भन्दा धनी छ, सी भन्दा धनीको त डी, ओके। यी सबैभन्दा धनी छ, यी सबैजनामा यी क छ सबैभन्दा धनी छ, ओके। भने मध्यम स्थानमा को होला त मध्यम स्थानमा को छ त सी छ। हेर्नुहोस् त, उता यसको उतापट्टि दुईजना, यता पनि दुईजना, मतलब मध्यममा को भयो सी भयो। हाम्रो सही एन्सर के भयो सी भयो, एकदम बेसिक वाला, ठिक छ। यो क्वेसनलाई गर्नुहोस्। परीक्षाको परिणाममा बी भन्दा पछाडि निकटतममा ए थियो, बी भन्दा पछाडि निकटतममा के थियो ए थियो, मतलब बी भन्दा पछाडि छ, ओके थियो, तर ए भन्दा पछाडि कोही थिएन, मतलब कि यसभन्दा उता यसभन्दा कम स्कोर कोही पनि गरेको छैन, यो सबभन्दा तलको गरिब 2-4 नम्बर ल्याउने, ओके थियो, तर ए भन्दा पछाडि कोही पनि थिएनन्, मतलब यसभन्दा पछाडि कोही छैन, यही लास्ट टपर हो, ओके। के छ यहाँ, सी बी भन्दा अगाडि थियो, सी बी भन्दा अगाडि थियो, बी भन्दा अगाडि को छ त सी, तर डी जतिको स्कोर गर्न सकेनन्, मतलब डी जति मार्क ल्याएको छ नि त्यति यसले ल्याउन सकेको छैन, मतलब डी भन्दा यसको कम छ, डी भन्दा यसको के छ कम छ, मतलब डी को यसभन्दा बढी भइसकेको छ, डी बढी सबभन्दा बढी स्कोर गरेको छ भने कसले दोस्रो सबैभन्दा बढी स्कोर गरेको छ, मतलब सेकेन्ड को आएको छ त सेकेन्ड, यो फर्स्ट यो सेकेन्ड, सेकेन्डमा को छ त सी छ। हाम्रो सही एन्सर के आयो? सी आयो। ठिक छ, स्क्रिनसट। डीमा छ नेहा। ल यो आइसक्यो हाम्रो दुईवटा अर्को प्रश्नहरू, तपाईँ रोकेर एकपल्ट प्रयास गरिहाल्नुहोस्। गर्नुभयो, रोकेर एकपटक प्रयास गर्नुभयो, बिना रोकेर प्रयास गर्नु मजा आउँदैन के, तपाईँलाई फिल आउँदैन कि यार मैले यसलाई गरेँ, नभएमा यदि भइहाल्छ त एकदम खुसी लाग्छ नि, तपाईँले महसुस गर्नुभएको छ कि? ओके मास्टर। ल बी ए भन्दा दुई गुणा जेठो छ, बी ए भन्दा दुई गुणा जेठो छ, अब जेठो छ बस भइसक्यो, बी ए भन्दा दुई गुणा जेठो छ, तर एफ भन्दा दुई गुणा कान्छो छ, मतलब एफ भन्दा के छ कान्छो, मतलब कि छोटो छ, मतलब एफ के छ यसभन्दा जेठो छ। ओके, सी ए भन्दा आधा उमेरको छ, मतलब सी जुन छ नि ए भन्दा आधा उमेरको, मतलब उसँग सानो छ, मतलब छोटो छ भने सी यहाँ आइसक्यो। तर अब यहाँ ध्यान दिनु होला, यो जुन छ नि अब यसलाई मैले भनिदिरहेको छु फर्स्ट पर्सन सीलाई, यो भयो सेकेन्ड पर्सन, यहाँ यो जुन डी छ यो थर्ड पर्सन जुन छ नि, तब यहाँ ध्यान दिनुहोस्, सी ए भन्दा आधी उमेरको छ, ठिक छ नि। अब तर डी भन्दा दुई गुणा जेठो छ, त डी कससँग दुई गुणा जेठो छ त यहाँ यो थर्ड पर्सनको लिङ्क जुन छ नि यो फर्स्ट पर्सनसँग हुन्छ, ठिक छ नि। यहाँ तर लागेको छ, मतलब यो जुन तर शब्द छ नि यहाँ तर लागेको छ, यसको अर्थ हामीले के बुझ्ने कि यो जुन थर्ड पर्सन यसको सम्बन्ध फर्स्ट पर्सनसँग हुन्छ। तपाईँ यहाँ यसमा पढ्दाखेरि तपाईँ पढ्नुहुन्छ सी ए भन्दा आधा उमेरको छ, यो त हामीले बुझ्यो कि सी ए भन्दा आधा उमेरको छ, तर डी भन्दा दुई गुणा जेठो छ, त डी कसँग दुई गुणा जेठो छ त सीसँग दुई गुणा जेठो छ। ओके बुझ्नुभयो। ल भने सी ए भन्दा आधा उमेरको छ भने सी ए भन्दा आधा उमेरको भइसक्यो, तर डी भन्दा दुई गुणा जेठो छ, सी जुन छ नि यो डी भन्दा दुई गुणा जेठो छ भने उनीहरू दोस्रो सबैभन्दा जेठो को रहेको छ। अब दोस्रो सबैभन्दा जेठो को छ त हेर्नु, सबभन्दा जेठो को भयो एफ भयो, सबभन्दा सानो को भयो त डी भयो। त्यसमा के भइरहेको छ यो सबभन्दा जेठो भयो, सबभन्दा जेठो, यो सबभन्दा सानो, सानो भनिदिइरहेको छु, ठिक छ नि, सबभन्दा सानो छ, यो सबभन्दा जेठो छ, त दोस्रो सबभन्दा जेठो को छ त हाम्रो बी रहेको छ। अप्सन को छ यहाँ छ, बुझ्नुभयो। ल यसलाई प्रयास गर्नुहोस् त, आयो कि आएन रिपिट गरिदेऊ। आउनेहरू अगाडि बढ्नुहोस्, अलिकति केही जनताहरूको अनुहारमा मलाई अलिकति डाउट हेर्दैछ। यहाँ ध्यान दिनुहोस्, बी ए भन्दा दुई गुणा जेठो छ, कति गुणा जेठो छ त्यससँग मतलब छैन, जेठो छ हो, ए भन्दा को जेठो छ त बी, बी ए भन्दा जेठो छ, तर एफ भन्दा दुई गुणा कान्छो छ, एफ भन्दा के छ कान्छो छ, मतलब कि एफ बी भन्दा पनि के छ ठुलो छ, ठिक छ नि, जेठो छ। सी ए भन्दा आधा उमेरको छ, ए भन्दा आधा उमेरको अर्थ के छ ए भन्दा कम छ, ओके, तर डी भन्दा दुई गुणा जेठो छ, को त सी। मैले भन्यो नि थर्ड पर्सनको कनेक्सन केसँग हुन्छ फर्स्ट पर्सनसँग। डी दुई गुणा जेठो छ, कससँग, कससँग त सीसँग। डी भन्दा दुई गुणा जेठो, दुई गुणा जेठो छ, एकदम सही। भने उनीहरूमा दोस्रो सबैभन्दा जेठो को छ त दोस्रो सबैभन्दा जेठो को भइसक्यो बी भइसक्यो। अब बुझ्नुभयो कि भएन? ल अब यसलाई प्रयास गर्नुहोस् त, गर्नुभयो। सुमा उमा भन्दा होची छिन्, नेहा सुमा भन्दा अग्ली छिन्, ओके नाइस। सुधा उमा भन्दा अग्ली छिन् तर हेमा भन्दा होची छिन्। अब यो यस्तो जुन छ नि यस्तोवाला भेट्ने बित्तिकै सबभन्दा पहिले यहाँबाट यस्तो क्लुबाट सुरु गर्नु होला, ठिक छ, किनकि दुई दुईवटा कनेक्टेड छ नि। हेर्नुहोस् त, सुधा उमा भन्दा अग्ली तर हेमा भन्दा होची। अब हेर्नुहोस् त तिनजना आइसक्यो फ्रेममा, सुधा आइसक्यो, उमा आइसक्यो, हेमा आइसक्यो, तिनजना एकपटकमा फ्रेममा आइरहेको छ। हो त जहिले पनि प्रयास गर्नु होला कि दुईजना होइन तिनजनाभन्दा तिनजना एकैपटक हामीले फ्रेममा आइहालोस्, ठिक छ। सुधा जुन सुधा छ उमाभन्दा अग्ली छिन्, उमाभन्दा के छ त अग्ली छिन्, ओके, तर हेमाभन्दा होची छिन्, हेमाभन्दा होची छिन् हेमा, ओके। अब ध्यान दिनुहोस्, उमा नेहाभन्दा अग्ली छिन्। अब यो जुन उमा छ नि यो कसभन्दा अग्ली छिन् त नेहाबाट।
यो छ नेहा, ठिक छ। ओके ओके, अब अहिले माथिको हाम्रो बाँकी नै छ, राइट। अब नेहा फ्रेममा आइसकेको छ त नेहावाला क्लुलाई लिइरहेको छु, ठिक छ नि। हेर्नुहोस् जुन यहाँ फ्रेममा आइसक्यो नि, अब त्यही क्लुमा हामीले बढी फोकस गर्नुपर्ने हुन्छ, ठिक छ। ओके, नेहा सुमाभन्दा अग्ली छिन्। यो नेहा जुन छ नि यो सुमाभन्दा अग्ली छिन्। ओके, यो सुमा छ, यो सुधा छ, ठिक छ नि। ओके, नेहा सुमाभन्दा अग्ली छिन्। सुमा उमाभन्दा होची छिन्। सुमा उमाभन्दा होची छिन्, त यो त सही नै छ। हेर्नुहोस् त के के छिन्, सुमा जुन छ यो सुमा उमाभन्दा होची छिन्, एकदम यो सुमा छ, यहाँ उमा छ, त उमाभन्दा त सुमा होची छिन्, त्यसमा केही एड गर्नुपर्ने हामीलाई छैन। अब सोधेको के छ, तिनीहरूमध्ये सबैभन्दा अग्ली को छिन्? सबैभन्दा अग्ली को छिन्? सबैभन्दा अग्ली हेमा। हेर्नुहोस् त यो सबभन्दा अग्ली, यो सबभन्दा होची, त सबभन्दा अग्ली को छिन्? हेमा, हेमा मालिनी, ठिक छ। स्क्रिनसट पिङ्की। ल यो आइसक्यो दुईवटा अर्को प्रश्नहरू, एकपटक रोकेर प्रयास गरिहाल्नुहोस् त के कस्तो भयो कि भएन। मेरो त पूर्ण विश्वास छ कि गरिहाल्नु भएको छ। यहाँ गरिब र धनीको कुरा भइरहेको छ। यक्स डब्लु भन्दा गरिब छ, डब्लु भन्दा गरिब छ, यो गरिब आदमी छ यक्स। तर हेर्नुहोस् यक्स जुन छ यो डब्लु भन्दा त गरिब छ, तर बी जतिको गरिब छैन, बी जति गरिब छैन मतलब बी बहुत गरिब छ। सी यक्स जतिको गरिब छैन, जुन सी छ यो यक्स जति गरिब छैन, मतलब यसको अर्थ के छ कि यक्स मतलब सी यक्स जति गरिब छैन, यसको अर्थ के छ कि यक्स सी भन्दा गरिब छ, ठिक छ नि। यदि मानिलिनुहोस् कि यसको अर्थ के छ, सीसँग यदि 500 रुपैयाँ छ नि त यक्ससँग 300 रुपैयाँ मात्र छ कि सी त गरिब छ। अब जसरी सी मानिलिनुहोस् डब्लुसँग 1000 रुपियाँ छ, एकछिनको लागि मानिरहेको छु, डब्लुसँग 1000 रुपैयाँ छ, सीसँग 500 रुपियाँ, त यो सी त गरिब छ, तर यक्स जतिको गरिब त छैन नि। हो, यही भन्न चाहिरहेको छ कि सी यक्स जतिको गरिब छैन। अब ध्यान दिनुहोस्, अब यसमा कतै मेन्सन यो गरेन, ध्यान दिनुहोस् यसमा कतै पनि मेन्सन यो गरेन कि डब्लु भन्दा सी गरिब छ कि धनी छ, ठिक छ नि। ओके, मात्र यो हामीले थाहा भयो कि सी जुन छ नि यक्स जतिको गरिब छैन, मतलब यक्स भन्दा त के छ धनी नै छ, तर डब्लुसँग धनी छ कि गरिब छ यो कतै पनि यो यसमा दिएको चाहिँ हामीलाई छैन। अनि ती सबैमा सबभन्दा गरिब को छ त गरिब सोधिदियो भने यो सबभन्दा गरिब, यो अब हेर्नुहोस् यसमा धनी जुन छ नि, अब यसमा हामीलाई के भनिदिन्छौँ, यदि यसमा सोधिदिएको भए ती सबैमा सबैभन्दा धनी यदि सोधिदिनु सबैभन्दा धनी को रहेको छ त हामीले त्यसमा अप्सनमा दिइदिएको हुन्थ्यो कान्ट बी डी सिएनडी, ठिक छ नि, सिएनडी लेखिदिन्छ कान्ट बी डिटरमाइन्ड, किनकि जति हामीलाई डेटा नै छैन कि अब यो सी सबभन्दा धनी हो कि डी सबभन्दा के डब्लु सबैभन्दा धनी हो। हामीले यहाँ भन्न अब अहिले यति डाटा छैन कि हामीले बताउन सक्छौँ कि सी सबभन्दा धनी हो कि डब्लु सबभन्दा धनी हो, ठिक छ नि। यसमा त के सोधेको छ सबैभन्दा गरिबको, त सबभन्दा गरिब त हामीले भन्न सक्छौँ को छ त बी रहेको छ। यदि सोधिदियो यहाँ सबभन्दा धनी को छ त यसमा अप्सनमा दिएको हुन्छ कान्ट डिटरमाइन्ड अथवा जानकारी अपूर्ण, ठिक छ नि। ल अब यसलाई गर्नुहोस् त, रिमाको उचाइ 5 फुट 4 इन्च हो, ओके नाइस। अनिता रिमाभन्दा अग्ली छिन्, अब ध्यान दिनुहोस् अनिता रिमाभन्दा अग्ली छिन् तर उनी पिङ्कीभन्दा अग्ली छैन, तर उनी पिङ्कीभन्दा अग्ली छैन। अनिता रिमाभन्दा अग्ली छिन्, अनिता रिमाभन्दा अनिता के छिन् त अग्ली छिन्, तर पिङ्कीभन्दा अग्ली छैनन्। पिङ्कीभन्दा अग्ली छैनन्को मतलब पिङ्की भन्दा अग्ली छैनन्को अर्थ मतलब पिङ्की ठुलो हो यससँग, ओके। पिङ्की आफ्नो कजिन रानीभन्दा होची छिन्, रानीभन्दा होची छिन् पिङ्की, मतलब यसभन्दा पनि अग्ली को छिन् त रानी, ओके होची छिन्, तर उनी रिमाभन्दा होची छिन्। अब यो उनी कसको लागि छ त फर्स्ट पर्सनको छ हाम्रो पिङ्की छ, त पिङ्कीको लागि मतलब पिङ्की रिमाभन्दा होची छिन्, होची छैन, होची छैन, पिङ्की रिमाभन्दा होची छैन, त पिङ्की रिमाभन्दा होची छैन मतलब अग्ली छ, त्यो त हाम्रो यसमै छँदैछ, बस यसमा केही हामीले गर्नुपर्ने छैन। अब के गर्नलाई सोधेको छ भने सो समूहमा सबैभन्दा अग्ली को छिन्, यो समूहमा सबभन्दा अग्ली को छिन्, सबभन्दा अग्ली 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 क्वेसन रानी, यो अग्ली भयो, यहाँ होची भयो। सबभन्दा अग्ली को भयो? रानी भयो, रानी। ठिक छ, स्क्रिनसट गर्नुहोस् त। ल यो आइसक्यो हाम्रो दुईवटा प्रश्न, ठिक छ। के तलको हेर्दैछ, एकदम प्रष्ट रूपमा हेर्दैछ। ओके, के भनिरहेको छ? 1 देखि 5 जुन छ नि, फर्स्ट सेकेन्ड थर्ड यसै गर्दै 5 जना मध्ये 2 जुन छ नि यो 5 भन्दा मात्र अग्लो छ, यो 2 जुन छ यो 5 भन्दा मात्र अग्लो छ, 5 भन्दा मात्र अग्लो छ। यसको अर्थ तपाईँ बुझ्नु, यो खालि यो मात्रा लगाउनाले धेरै कुरा चेन्ज भइहाल्छ, ठिक छ नि। यो मात्रा नभएको भए चेन्ज भइहाल्छ, ठिक छ। यसमा के भन्यो, 2 5 भन्दा मात्र अग्लो छ, यसको अर्थ के छ? बाँकी जुन 3 जना छ नि ऊभन्दा के छ, यो 2 होचो छ। एकपटक फेरि पढ्नुहोस्, 1 2 देखि 1 2 3 4 5 जना मध्ये यो 2 जुन छ नि यो 5 भन्दा मात्र अग्लो छ, 2 5 जना मात्र अग्लो छ। यसको अर्थ के छ? बाँकी सबसँग के छ, यो होचो छ। तब बाँकी 3 जना यहाँ छ, ठिक छ। ओके, 3 1 भन्दा होचो, 3 1 भन्दा होचो, माने यो 3 हो त 1 भन्दा के छ, होचो छ, त यो 1 भयो। त 3 1 भन्दा होचो तर 4 भन्दा अग्लो छ, तर 4 भन्दा के छ, अग्लो रहेछ, ठिक। बुझ्नु भएन, मास्टर बाउन्सर गयो। यो जुन 2 छ यो 5 भन्दा मात्र अग्लो छ, यो जुन 2 छ यो 5 सँग मात्र अग्लो छ। यसको अर्थ के भयो कि बाँकी सबजना के छ, बाँकी सबसँग होचो छ। 3 1 भन्दा होचो तर 4 भन्दा अग्लो छ। यो जुन 3 छ यो 3 यो मात्र के 3 1 भन्दा होचो, 1 भन्दा के छ त होचो छ, तर 4 भन्दा अग्लो छ, तर 4 भन्दा अग्लो छ। अब बाँकी सब कसँग अग्लो छ त 4 सँग अग्लो छ, ठिक। अब के सोधिएको छ, अब यसमा सबभन्दा अग्लो को भयो? सबभन्दा अग्लो यो भयो, सबभन्दा होचो को भयो? यो भयो। भने तिनीहरूमा तेस्रो अग्लो को रहेको छ, तेस्रो अग्लो को रहेको छ त पहिलो दोस्रो तेस्रो, तेस्रो अग्लोमा को पर्यो त 4 पर्यो, त अप्सन हाम्रो बी आयो, ठिक छ। ल अब यो क्वेसनलाई हेरौँ त के भनिरहेको छ यो क्वेसनवाले। यन भन्दा के गाह्रो छ, गाह्रो मतलब यसको तौल बढी छ, यन भन्दा यमको तौल कम छ, ओके नाइस। यल यम भन्दा गाह्रो छ तर यन भन्दा हलुको छ, निम्नमध्ये कुन कथन सत्य छैन? यसमध्ये 4 जना मध्ये 3 जना सही हो, 1 जना गलत हो। त मैले तपाईँले के भनेको थियो कि 3 जना फरेम आउने जुन छ नि त्यहाँबाट सुरु गर्दा धेरै राम्रो हुन्छ तपाईँले यस्तोमा, ठिक छ नि। के भनेको छ, यल यम भन्दा गाह्रो छ, यल यम भन्दा गाह्रो छ मतलब भारी छ, तर यन भन्दा हलुको छ, यन भन्दा के छ, हलुको छ। एकैछिन, यल यम भन्दा त भारी छ तर यन भन्दा के छ, हलुको छ, मतलब यन के हो, यल भन्दा भारी भयो, यल यम भन्दा गाह्रो छ तर यन भन्दा के छ, हलुको छ, ठिक छ नि। ओके, अब यो के छ, यन आइसकेको छ, यल आइसकेको छ, यम आइसकेको छ, ठिक छ। त यन भन्दा यमको तौल कम छ, त एकदम यो कुरा त यसमा सत्य छ। यनको तौल अब यी तिनजनामा सबभन्दा बढीको भयो यो भयो, यमको त यलसँग नै कम छ, त यो त हाम्रो यसमा छँदैछ, यन भन्दा यमको तौल कम छ, यो त एकदम यसैमा छ। यन भन्दा के गाह्रो छ, अब यन भन्दा को गाह्रो छ त के, मतलब सबभन्दा गाह्रो को भयो, सबभन्दा भारी को भयो, यो भयो, सबभन्दा हलुको को भयो, यम भइसक्यो, ठिक छ। ओके, त हेर्नुहोस् त केएनएलएम, केएनएलएम यो त यो सही रहेको छ, यो कथन त सही रहेको छ। ओके, अब के छ, के यम भन्दा बढी छ, त के यम भन्दा बढी छ एकदम सही, किनकि यम सबभन्दा हलुको छ, के सबभन्दा भारी छ, त यो त हाम्रो सही कथन नै हो। यन के भन्दा, यन भन्दा के गाह्रो छ, ओके हेर्नुहोस् त के ठुलो छ नि, हेर्नुहोस् त भारी छ, हेर्नुहोस् त यतातर्फ खुलेको छ, यसमा पनि के तर्फ नै खुलेको छ, मतलब हाम्रो यो पनि सही छ। यम भन्दा के बढी छ, यहाँ हेर्नुहोस् त यमतर्फ खुलेको छ, मतलब के भन्दा बढी के भइसक्यो, के भन्दा गाह्रो के भइसक्यो, यम भइसक्यो, भने यो त गलत भयो नि, किनकि सबभन्दा गाह्रो के छ, यो के छ, भने यो अप्सन हाम्रो यो जुन छ नि यो वाला कथन गलत छ, त्यसैले हामीले गलत कथन नै खोज्नु छ। निम्नमध्ये कुन कथन सत्य छैन, त यो कथन सत्य छैन भने हाम्रो अप्सन सी नै भयो सही एन्सर। सो आजको लागि यति नै रहन दिनुहोस्, ठिक छ।
बाँकी कुराहरू हामीले भोलि कभर गर्ने नै छौँ। तबसम्म खुसी रहनुहोस्, खुसी बाँड्दै गर्नुहोस् अनि घन्टी बजाइदिनुहोस्, किनकि प्रसाद टाइम टु टाइम पुग्नलाई घन्टी बजाउनु पर्छ नि। अनि घन्टी बजाउनलाई पहिले सब्सक्राइब गर्नुपर्छ। क्लास राम्रो लाग्छ नराम्रो लाग्छ त्यसको लागि लाइक डिसलाइक तपाईँहरूको हातमा छ, ठिक छ नि। ल, खुसी रहनुहोस्, खुसी बाँड्दै गर्नुहोस्। जय नेपाल।